स्वागत छ। आज फेरि हामी सँगै छौँ। आज विक्रम सम्वत 2082 साल भदौ 21 गते शनिबार। यो दिन ज्योतिषीय हिसाबले कस्तो रहन सक्छ त्यसमा अलिक गहिरिएर कुराकानी गरौँ है त। हामीले यो जानकारी merojyotish.com बाट लिएका हौँ। हाम्रो उद्देश्य के हो त भन्दा आजको दिनलाई ग्रह नक्षत्रले कसरी प्रभाव पार्दैछन् त्यसको संकेत बुझ्ने प्रयास गर्ने हो। पहिले आजको पञ्चाङ्ग हेरौँ अनि त्यसपछि मेषदेखि मीनसम्म सबै राशिहरूको अवस्था कस्तो होला त्यसमा विस्तृतमा जाउँला। हुन्छ, ज्योतिषीय गणनाले आज के कस्ता सम्भावना देखाउँदैछ, के कुरामा ध्यान दिनु पर्ला, ल सँगै पत्ता लगाउँ। सुरु गरौँ पञ्चाङ्गबाटै। आज भदौ 21 गते 2082 साल शनिबार, अंग्रेजी तारिख चाहिँ सेप्टेम्बर 6 2025। सूर्योदय बिहान 5:45 भयो अनि सूर्यास्त साँझ 6:17 हुने देखिन्छ। तिथि चाहिँ चतुर्दशी, यो राति 12:58 रहन्छ। त्यसपछि बल्ल पूर्णिमा तिथि सुरु हुने भयो। पक्ष चलिरहेको छ भाद्र शुक्ल पक्ष, उज्यालो पन्ध्रवाडा भनौँ न। नक्षत्र आज धनिष्ठा छ, राति 11:19 यही रहन्छ अनि शतभिषा लाग्छ। योगको कुरा गर्दा दिनमा 12:57 अतिगण्ड योग छ। अतिगण्ड
हो, त्यसपछि चाहिँ सुकर्मा योग सुरु हुन्छ। कर्णमा चाहिँ दिउँसो 1:23 गर करण अनि त्यसपछि वणिज। र आज एउटा महत्त्वपूर्ण परिवर्तन छ, चन्द्रमाको राशि परिवर्तन। बिहान 11:21 मकर राशिमा, त्यसपछि चाहिँ कुम्भ राशिमा प्रवेश गर्दै हुनुहुन्छ।
हो, यो पञ्चाङ्गको विवरणले नै आजको दिनको एउटा खाका दिन्छ। हेर्नुहोस् न, शुक्ल पक्ष छ। सामान्यतया यो समयमा ऊर्जा बढी हुन्छ, सक्रियता हुन्छ, तर तपाईँले भन्नुभए जस्तै दिनको पहिलो आधा भागमा अतिगण्ड योग छ नि।
हो, यसले कहिलेकाहीँ काममा अलिकति बाधा, कठिनाई वा सोचेभन्दा बढी प्रयास लाग्ने सङ्केत गर्छ।
ए, त्यसो पो।
तर फेरि दिउँसो करिब 12:45 बजेपछि सुकर्मा योग लाग्छ। सुकर्माले चाहिँ काममा सहजता, सफलता, अलि सकारात्मक परिणाम दिने सङ्केत गर्छ।
भनेपछि दिउँसोपछि अलि सहज हुने भयो।
हो, त्यो योग परिवर्तनले नै दिनको मुड बदल्न सक्छ। अनि नक्षत्र धनिष्ठा, यो रातसम्मै छ। धनिष्ठा भनेको सङ्गीत, समूह, भौतिक कुरासँग जोडिन्छ। र त्यो चन्द्रमाको राशि परिवर्तन पनि महत्त्वपूर्ण छ। बिहान 11:15 बजे मकर राशिबाट, जुन अलि व्यवहारिक संरचनात्मक ऊर्जा हो, कुम्भ राशिमा जानु। कुम्भको ऊर्जा अलि फरक हुन्छ, सामाजिक, बौद्धिक, कहिलेकाहीँ अलि अप्रत्याशित पनि।
ए,
यसले गर्दा बिहानको अनुभव र दिउँसोपछिको अनुभवमा मानसिक स्थिति फरक पर्न सक्छ। अनि तिथि पनि मध्यरातमा चतुर्दशीबाट पूर्णिमामा जाँदैछ, समापन र पूर्णतातर्फको सङ्केत। समग्रमा भन्दा दिनको पहिलो भाग अलि सङ्घर्षपूर्ण, तर पछिल्लो भाग चाहिँ अलि सहज र सामाजिक हुन सक्ने देखिन्छ।
निकै रोचक विश्लेषण। यो पृष्ठभूमिले त राशिफल बुझ्न झन सजिलो बनायो। ल, त्यसो भए अब लागौं राशि अनुसार के कस्ता संकेत छन् त्यतातिर। मेष राशिबाटै सुरु गरौँ है त।
हुन्छ।
मेष राशिका लागि त कार्यस्थलमा जिम्मेवारी बढ्ने रे, अनि नेतृत्व क्षमता देखाउने अवसर पनि, अधिकार प्राप्तिको सम्भावना पनि बलियो छ भन्ने कुरा आयो।
हो, यो मेष राशिको जुन एउटा स्वभाव हुन्छ नि, अगाडि बढ्ने, नेतृत्व लिने, त्यसैसँग मेल खान्छ यो सङ्केत। तर यहाँ एउटा कुरा के याद राख्नुपर्छ भने विश्लेषणले अति उत्साहमा आएर निर्णय नगर्नु भनेर सचेत गराएको छ।
साँच्चै? किन होला?
किनभने अघि हामीले भन्यौँ नि, दिनको पहिलो भागमा अतिगण्ड योग पनि छ। अनि अधिकार वा जिम्मेवारी पाउँदा कहिलेकाहीँ मान्छे हतारिन्छ। त्यो हतारमा त्यो योगको प्रभावले गर्दा चिप्लिन सक्ने सम्भावना हुन्छ के।
ए, बुझे। अवसर राम्रो छ तर संयम चाहिँ चाहियो।
एकदम सन्तुलित भएर सोचेर अघि बढ्नु राम्रो हुन्छ मेषलाई आज।
ठिक छ, अब वृष राशिको कुरा गरौँ। वृष राशिका लागि विदेश यात्रा, उच्च शिक्षा यस्तो कुरामा फाइदा हुने समय देखिन्छ। विदेश सम्बन्धी काम बन्ने, ज्ञान र अनुभव पनि बढ्ने संकेत रहेछ।
हो, यो वृष राशिका लागि एकदमै सकारात्मक पक्ष हो। वृषको स्वभाव अलि स्थिर, व्यावहारिक हुन्छ, तर यो समयले चाहिँ उनीहरूलाई अलि बाहिर निस्कन, आफ्नो दायरा फराकिलो पार्न प्रेरित गर्दैछ जस्तो छ। यसका साथै विश्लेषणमा के पनि भनिएको छ भने धार्मिक वा दार्शनिक कुरामा रुचि बढ्न सक्छ।
ए हो र?
हो, अब ज्ञान र अनुभवको खोजी गहिरिँदै गएपछि त्यस्तो रुचि जाग्नु स्वाभाविक पनि हो।
मतलब बाहिरी संसार हेर्दै जाँदा भित्री संसारतिर पनि ध्यान जान सक्छ।
कति राम्रो कुरा। ल, अब मिथुन राशि। मिथुन राशि हुनेहरूले चाहिँ साझेदारी र लगानीमा अलि होसियार हुनुपर्ला जस्तो छ। अरूको भर पर्नुभन्दा आफ्नै निर्णयमा विश्वास गर्नु राम्रो हुने सुझाव आएको छ।
हो, यहाँ चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने संकेत प्रष्टै छ। विशेष गरी आर्थिक लेनदेन, साझेदारीका कुराहरूमा। आफ्नै निर्णयमा अडिग रहनु भन्नुको मतलब सायद अरूबाट अलि गलत सल्लाह आउन सक्ने वा पार्टनरसिपमा अलि पारदर्शिताको कमी हुन सक्ने सम्भावना देखियो कि।
हुन सक्छ।
त्यसैले पैसाको मामलामा कुनै कागजपत्र गर्दा, सम्झौता गर्दा एकदमै राम्ररी हेरेर पढेर मात्रै गर्नु बुद्धिमानी हुन्छ आज।
हुन्छ। अब कर्कट राशि। कर्कट राशिका लागि चाहिँ ठिक उल्टो जस्तो देखियो है। सहयोग र सम्बन्धहरू मजबुत बनाउने समय रे। दाम्पत्य जीवनमा पनि समझदारी बढ्ने, नयाँ सहकार्य वा सम्झौता हुन सक्ने।
हो नि। मिथुनलाई सावधानी, कर्कटलाई चाहिँ सम्बन्ध र सहकार्यमा जोड। यो कर्कट राशिको जुन भावनात्मक हेरचाह गर्ने स्वभाव छ, त्यसैसँग मिल्छ यो। अनि दिउँसोपछि लाग्ने त्यो सुकर्मा योगले पनि यस्ता सकारात्मक कामहरूलाई, सहकार्यहरूलाई थप बल दिन्छ। चाहे त्यो व्यक्तिगत सम्बन्ध होस्, पारिवारिक होस् वा व्यापारिक साझेदारी नै किन नहोस्। आपसी विश्वास बढाउन, नयाँ सुरुवात गर्न आज कर्कट राशिलाई समय अनुकूल देखिन्छ।
राम्रो छ कर्कटलाई। अब सिंह राशि। सिंह राशि हुनेहरूले चाहिँ आज स्वास्थ्यमा एकदमै ध्यान दिनुपर्ने देखियो है। नियमित कामको चाप त बढ्ने नै छ, तर स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिनुपर्ने सुझाव छ।
हो, सिंह राशिको ऊर्जा, महत्वाकांक्षा त उच्च नै हुन्छ, तर कहिलेकाहीँ उनीहरू काममा यति धेरै डुब्छन् कि आफ्नो स्वास्थ्यलाई वास्ता गर्दैनन्।
हो त नि।
विश्लेषणले के पनि भनेको छ भने परिश्रम गर्ने काम, सेवा क्षेत्रका काममा सफलता मिल्छ। यसको मतलब मेहनत त खेर जाँदैन, तर
तर त्यो मेहनतको फल लामो समयसम्म लिन त शरीर ठिक हुनु पर्यो नि, हैन?
एकदम सही कुरा। काम र आरामको सन्तुलन चाहिँ आज सिंह राशिको लागि महत्त्वपूर्ण पाठ हुन सक्छ।
ल, अब कन्या राशि। कन्या राशिका लागि त आज रमाइलो दिन जस्तो छ। रचनात्मक कामबाट प्रतिष्ठा बढ्ने रे, प्रेम सम्बन्ध, सन्तान सम्बन्धी विषयमा पनि खुसी मिल्न सक्ने देखिन्छ।
एकदम। यो त निकै राम्रो संकेत हो कन्या राशिको लागि। कन्या राशिको त्यो विश्लेषणात्मक क्षमता जब रचनात्मकतासँग मिल्छ नि, परिणाम गजबको आउन सक्छ।
हो।
हो, आज त्यस्तै दिन हुन सक्छ। विश्लेषणले मनोरञ्जन वा सृजनात्मक क्षेत्रमा नयाँ अवसरहरू आउन सक्ने सम्भावना पनि देखाएको छ। आफ्नो कला, सीप, विचारहरूलाई बाहिर ल्याउने अनि त्यसबाट प्रशंसा पाउने, सन्तुष्टि मिल्ने। अघि भनेको धनिष्ठा नक्षत्रको प्रभावले पनि यस्ता कलात्मक कामलाई सहयोग गर्न सक्छ।
एकदम राम्रो। अब तुला राशि। तुला राशिको ध्यान आज अलि घर परिवारतिर, स्थायी सम्पत्तितिर केन्द्रित हुने देखियो। पारिवारिक मेलमिलाप बढ्ने, जग्गा जमिन वा घर सम्बन्धी कामहरू अघि बढ्ने सम्भावना पनि छ।
तुला राशिको लागि सन्तुलन महत्त्वपूर्ण हुन्छ हैन? आज त्यो सन्तुलन चाहिँ अलि घरतिर, पारिवारिक जीवनतिर ढल्किरहेको जसो देखिन्छ। विश्लेषणमा मातापिताको सहयोग महत्त्वपूर्ण रहने कुरा पनि आएको छ। यसले के देखाउँछ भने पारिवारिक सम्बन्ध सुधार्न, घरमा शान्ति ल्याउन वा सम्पत्ति सम्बन्धी कुनै कुरा छ भने त्यसलाई मिलाउन राम्रो अवसर हुन सक्छ। भौतिक सुरक्षा र पारिवारिक न्यानोपन आज प्राथमिकतामा पर्न सक्छ तुला राशिको।
हुन्छ। अब वृश्चिक राशि। वृश्चिक राशिका लागि सञ्चार, पढाइ वा छोटो यात्रा लाभदायक हुने देखिन्छ। भाइ बहिनी वा नजिकका साथीभाइबाट सहयोग मिल्ने संकेत पनि छ।
यो वृश्चिक राशिको त्यो भित्रैदेखि खोजी गर्ने, अनुसन्धान गर्ने स्वभावलाई ऊर्जा दिने खालको समय हो यो। सञ्चारको माध्यमबाट, चाहे त्यो लेखेर होस्, बोलेर होस् वा सामान्य कुराकानी नै किन नहोस्, आफ्नो प्रभाव जमाउन सकिन्छ।
ए।
विश्लेषण अनुसार विचार र अभिव्यक्ति निकै प्रभावकारी रहने देखिन्छ आज। त्यसैले कुनै नयाँ कुरा सिक्न, परीक्षा दिन वा आफ्नो योजना अरूलाई बुझाउन यो समय एकदमै अनुकूल हुन सक्छ।
राम्रो। अब धनु राशि। धनु राशिका लागि त झन आर्थिक क्षेत्रमा सुधारको संकेत छ। आम्दानी बढ्ने, बचतमा पनि प्रगति हुने सम्भावना देखिन्छ। आर्थिक हिसाबले त राम्रो दिन हो धनुलाई।
हो नि, धनुराशिको त्यो आशावादी, विस्तार गर्ने प्रकृतिलाई आज पैसाको मामलाले साथ दिइरहेको देखिन्छ। यहाँ एउटा रमाइलो कुरा के छ भने विश्लेषणले आत्मविश्वासलाई सफलताको सूत्र बनेको छ।
आत्मविश्वास।
हो, मतलब आर्थिक अवसरहरू आउँदा हिचकिचाउने होइन कि आफ्नो क्षमता र योजनामा विश्वास गरेर अघि बढ्नु पर्यो। त्यसो गर्दा फाइदा हुन्छ। अनि दिउँसोपछिको त्यो सुकर्म योगले पनि आर्थिक प्रयासलाई सजिलो बनाउन मद्दत गर्छ।
भनेपछि आँट गर्नु पर्यो धनुले।
तर सोचेर है फेरि।
हुन्छ। अब मकर राशि। मकर राशिका लागि त बिहानको समय 11:21सम्म चन्द्रमा आफ्नै राशिमा। यसले आत्मबल र व्यक्तित्व निकै प्रभावशाली बनाउने भयो होइन त? व्यक्तिगत निर्णयमा पनि अडिग रहन सकिने।
एकदमै। चन्द्रमा आफ्नै राशिमा हुँदा, खास गरी मकर जस्तो राशिमा, मानसिक स्पष्टता, भावनात्मक स्थिरता अनि आत्मविश्वास एकदमै उच्च हुन्छ। यसले दृढता र व्यावहारिकता पनि बढाउँछ। त्यसैले विश्लेषणले भने जस्तै दिनको पहिलो आधा भाग, त्यो 11:15 बजे अघिको समय, कुनै नयाँ काम थाल्न, महत्त्वपूर्ण निर्णय लिन वा अड्किएका कामलाई अघि बढाउन एकदमै उपयुक्त समय हो।
यो समयको सदुपयोग गर्नु पर्यो मकरले।
हो, यो बिहानको समय चाहिँ खेर फाल्नु भएन।
अनि जब चन्द्रमा कुम्भ राशिमा जान्छन् 11:15 बजेपछि, तब कुम्भ राशिको पालो आयो। कुम्भ राशिका लागि चाहिँ अनि फरक रहेछ। अन्तर्मुखी हुने प्रवृत्ति बढ्न सक्ने, खर्चमा पनि नियन्त्रण राख्नुपर्ने सुझाव छ।
हो, चन्द्रमा जब 12औं भावमा, मतलब व्यय स्थानमा जान्छ नि मकरबाट हेर्दा, तब यस्तो अलि भित्र पस्ने, खर्च बढ्ने जस्तो प्रभाव देखिन सक्छ। तर यो अन्तर्मुखी हुनुको पनि एउटा सकारात्मक पक्ष छ यहाँ।
के होला त्यो?
विश्लेषण अनुसार आध्यात्मिक चिन्तन, ध्यान अथवा सामाजिक सेवा जस्ता काममा लाग्दा चाहिँ गहिरो आत्मसन्तुष्टि मिल्नेछ। अनि चन्द्रमा कुम्भ राशिमा, मतलब आफ्नै राशिमा आएपछि त यो प्रभाव झन बलियो हुन्छ।
ए,
त्यसैले बाहिरी संसारमा पैसा खर्च गर्नुभन्दा कि त भित्री संसारको खोजी गर्ने कि निस्वार्थ सेवामा लाग्ने। यसो गर्दा कुम्भ राशिका लागि आज बढी शान्ति मिल्ने र अर्थपूर्ण दिन हुन सक्छ।
बुझियो। ल, अब आजको अन्तिम राशि मीन। मीन राशिका लागि मित्रता र सामूहिक कार्यबाट फाइदा हुने समय छ रे। योजनाहरू, प्रोजेक्टहरूमा प्रगति हुने, सामाजिक सर्कलमा प्रतिष्ठा बढ्ने सम्भावना पनि देखिन्छ।
यो निकै सकारात्मक संकेत हो मीन राशिका लागि। खास गरी उनीहरूको त्यो सहयोगी सामाजिक स्वभावलाई यसले झन प्रोत्साहन गर्छ। समूहमा काम गर्दा, साथीभाइको सल्लाह लिँदा अथवा ठूलो नेटवर्कमा सक्रिय हुँदा फाइदा मिल्न सक्छ। अनि त्यो धनिष्ठा नक्षत्रको प्रभावले पनि सामूहिक प्रयास र आर्थिक लाभलाई संकेत गर्छ, जुन मीन राशिको लागि आज अनुकूल देखिन्छ। आफ्ना योजनाहरूलाई अरूसँग मिलेर अगाडि बढाउँदा सफलताको सम्भावना बढी छ आज।
आजको यो सबै राशिफल सुन्दा त दिन साँच्ची नै निकै फरक फरक खालको रहेछ है सबैको लागि। कसैलाई एकदमै अवसरै अवसर, नेतृत्व, यात्रा, सृजना, कसैलाई सम्बन्धमा ध्यान दिनुपर्ने, कसैलाई चाहिँ फेरि सावधानी अपनाउनु पर्ने लगानीमा, स्वास्थ्यमा, खर्चमा।
हो नि।
अनि त्यो चन्द्रमा र योगको परिवर्तनले पनि त दिनको अनुभवलाई फरक पार्ने भयो होइन? बिहान एक किसिमको, दिउँसो अर्को किसिमको।
तपाईले एकदम ठिक समात्नुभयो। आजको दिन एउटा गतिशील क्यानभास जस्तो छ, जहाँ विभिन्न रंगहरू छन्। बिहानको अतिगण्ड योगले अलि चुनौती दिन सक्छ, तर फेरि दिउँसोपछिको सुकर्म योगले सहजता ल्याउँछ। चन्द्रमाको मकरबाट कुम्भमा जाँदा प्राथमिकता बदलिन्छ, व्यावहारिकताबाट सामाजिकता वा अलि फरक सोचतिर।
हो।
अनि राशिअनुसार हेर्दा अवसर र चुनौती दुवै छन्। जस्तो मेषको अधिकारसँगै आउने सावधानी, वृषभको ज्ञान यात्रा, मिथुनको आर्थिक सचेतता, कर्कटको सम्बन्धमा जोड, सिंहको काम र स्वास्थ्यको सन्तुलन, कन्याको रचनात्मकता, तुलाको पारिवारिक स्थिरता, वृश्चिकको सञ्चार शक्ति, धनुको आर्थिक आत्मविश्वास, मकरको बिहानीको त्यो दृढता, कुम्भको अलि भित्री तर अर्थपूर्ण खोज अनि मीनको सामूहिक सफलता। यी सबै के हुन् त भन्दा सम्भावनाहरू हुन्। ज्योतिषीय संकेतहरूले बाटो देखाउँछन्, मार्गदर्शन गर्छन्, तर अन्तिम परिणाम त हाम्रो आफ्नै प्रयास, विवेक अनि कर्मले नै निर्धारण गर्ने हो नि।
एकदमै। आज हामीले विक्रमसम्म 2082 भदौ 21 गते शनिबारको पञ्चाङ्ग र मेषदेखि मीनसम्मका सबै राशिहरूको सम्भावित दैनिक स्थितिलाई merojyotish.com को जानकारीको आधारमा केलाएर हेर्यौं।
यो सबै विश्लेषण गर्दा मेरो मनमा एउटा प्रश्न आयो के
भन्नुहोस् न।
ग्रह नक्षत्रले हाम्रो दिनमा अवसर र चुनौती दुवैको ढोका खोलिदिन्छन्, हैन? तर ती ढोकाबाट हामी कसरी भित्र पस्छौं वा त्यो चुनौतीलाई कसरी सामना गर्छौं, त्यसमा हाम्रो आफ्नो भूमिका कति हुन्छ? के हामी यस्ता विश्लेषणलाई केवल ए यस्तो हुनेवाला छ भनेर निष्क्रिय बस्ने हो, कि यसलाई एउटा सचेत गराउने औजारको रूपमा लिएर आफ्नो दिनलाई अझ राम्रो बनाउने, सम्भावित समस्याप्रति अलि तयार रहने, आएको अवसरको पूरा फाइदा उठाउने, ज्योतिषलाई मार्गदर्शनको रूपमा लिएर आफ्नो व्यावहारिक जीवनमा कसरी उतार्ने, यो कुरा वास्तवमै सोच्न लायक छ जस्तो लाग्छ मलाई।
एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। यो त सबैले सोच्नुपर्ने कुरा हो। आशा गरौं आजको यो हाम्रो कुराकानी जानकारीमूलक र अलि उपयोगी पनि रह्यो होला। हामी यस्तै अरू विषयहरूमा पनि थप गहिरिएर कुराकानी गर्न फेरि पनि आउने नै छौं। सानो पज। आज हामीले प्रयोग गरेको जानकारीको स्रोत merojyotish.com हो। त्यहाँ अरू धेरै ज्योतिषीय जानकारीहरू पनि उपलब्ध छन्। अहिलेलाई भने हामी बिदा माग्छौं। तपाईहरू सबैको दिन शुभ रहोस्।